गो।
नमस्कार, हामी छौँ भविष्य दर्पणमा। यति बेला युट्युबबाट हेरिराख्नु भएको छ भने ज्योतिष हरिहर खरेल युट्युब च्यानलबाट हेरिराख्नु भएको छ र टिकटक फलो गर्नुभएको छ भने एस्ट्रोलोजर हरिहर खरेलको साथमा हुनुहुन्छ। क्यामेरा पर्सन दीपकजी अनि म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध प्रकाण्ड विद्वान ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु। गुरुको साथमा हामीले अत्यन्तै ज्ञानगुणका कुराहरू बताउँदै आइरहेका छौँ। हामी कुराकानी गर्न गइरहेका छौँ। गुरु, हजुरलाई स्वागत छ।
धन्यवाद राजकुमारजीलाई।
गुरु, हाम्रो देश नेपालको समग्रमा राजनीतिक अवस्था र सँगसँगै अहिले हुन गइरहेको फागुन 21मा जुन प्रतिनिधि सभा सदस्य निर्वाचन जुन हुँदैछ, यसको बारेमा कस्तो देख्नु भएको छ अनि समग्रमा कस्तो रहनेछ?
हजुर, एक नम्बर त नेपालको वृश्चिक राशि हो, नेबाट वृश्चिक राशि हुन्छ। यो देशको मङ्गल स्वामी हो र यो नेपाल देवभूमि पनि हो, जहाँ पशुपतिनाथ विराजमान हुनुहुन्छ, जहाँ गौतम बुद्ध यहीँ जन्मिनुभयो, भृकुटी र सीताको मुलुक हो, जहाँ मुक्तिनाथ यहीँ हुनुहुन्छ, जहाँ हरिहर क्षेत्र देवघाट एउटा विश्वको सबभन्दा हिन्दूहरूको एउटा पवित्र स्थल हरिहर क्षेत्र देवघाट नेपालमै र बाराह क्षेत्र पनि नेपालमै पर्दछन्।
हजुर। हजुर।
त्यही भएर यो वृश्चिक राशि मङ्गल स्वामी भएको देश, मैले पहिला पनि हजुरलाई अन्तर्वार्तामा भनेको थिएँ, यो 2085 साल नलाइकन नेपालमा राजनैतिक स्थिरता हुँदैन, कुनै पनि दलले स्पष्ट बहुमत ल्याउँदैन।
हजुर। हजुर हजुर। ल्याउँदैन।
जस्तो यो अहिले त 84को चुनाव 82मा भयो, यदि 84को चुनाव 85मा गर्न पाएको भए एउटै दलको 2/3 आउँथ्यो बङ्गलादेशमा जस्तै।
भएको भए हजुर हजुर।
सिधै राजनैतिक स्थिरता देश विकास निर्माणको काममा दिगो रहन्थ्यो।
भने जस्तै हुन्थ्यो, अलिकति दिगो रहन्थ्यो। हजुर।
तर अब अहिले एक त पहिलो कुरो वृश्चिक राशिको पनि ग्रह राम्रो छैन, अहिले एकदम अग्नि भए देशमा आगलागी हुन सक्ने, गाडी एक्सिडेन्ट, चोटपटक, प्लेन क्रस हुन सक्ने, एकदम नराम्रा दुर्घटनाहरू हुन सक्ने अवस्था रहेको यो वृश्चिक राशिको पनि अहिले ग्रहफल राम्रो नभएको र हाम्रो देशको पनि वृश्चिक राशि नै भएको हुनाले यो पहिलो कुरो त यो चुनाव भयो भने त्यसलाई हामीले उपलब्धि मान्नुपर्छ।
हजुर। हजुर हजुर। हजुर, अझै पनि कतिको अन्यलमा हुनुहुन्छ कति?
अन्यलमा छ। यो चुनाव हुनु नै यो देशको लागि सबभन्दा ठुलो कुरो। यदि 2000 फाल्गुन 21 गते चुनाव भयो भने देशले केही राजनैतिक स्थिरताको बाटो डोराउने देखिन्छ
हजुर। हजुर हजुर।
र देश र दोस्रो चुनाव त्यसपछिको चुनावबाट अब अहिले 2000 यो 82 साल फाल्गुन 21 गते चुनाव पछिको 83 84 85 87मा भयो भने बल्ल नेपालले राजनैतिक स्थिरता विकास निर्माणको बाटोमा अगाडि बढ्ने देखिन्छ।
82 भयो, 87। हजुर।
अहिले यो 2085सम्म त राजनैतिक स्थिरताको पनि कमी, भाँड भैलो, झैझगडा, आन्दोलनका आँधीबेहरी, हामी नेपाली जनताहरू यो उकुस मुकुस र आर्थिक अब रूपमा नेपाल पनि अहिले धेरै एउटा आर्थिक पीडित, ब्याङ्कहरू समेत डुब्न थालेको अवस्था, सबै कुराबाट हामी पीडामै छौँ।
हजुर हजुर। हजुर।
व्यापार व्यवसाय चौपट भएको छ। यो बेलामा हाम्रो भगवान पशुपतिनाथलाई यही अनुरोध गर्छु कि यो धेरै यो चुनाव नहोस् भन्ने शक्तिहरू पनि छन्, तर यो चुनाव हुँदा नै राम्रो हुन्छ।
हजुर हजुर। हुनुपर्छ।
नेपालको भाग्य र भविष्य अगाडि बढ्छ र नेपाली जनताले केही समृद्धिका बाटा भेटाउनेछन्। जहाँसम्म लाग्छ 2000 यो 82 साल फाल्गुन 21 गतिको चुनाव हुन्छ नै।
हजुर।
यो चुनावपछि एउटा मिश्रित चुनाव प्रणाली जुन नतिजा आउनेछ, एकल दलको बहुमत आउने कुनै पनि हालतमा देखिँदैन।
हजुर हजुर। सबै मिलिजुलीको सरकार बन्छ।
सरकार त्यही नै हो।
हजुर हजुर।
हजुर,
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। अन्तमा यति बेला देश विदेशबाट हेरिरहनु भएको छ नेपाली जनताले।
आदरणीय मित्रवर्गहरूलाई ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर जडीबुटी, नरेफाँड भगवान कृपा मार्ग, ब्रेन आर्ट स्कुल नजिकैबाट तपाईँहरूलाई नमस्ते भन्न चाहन्छु। टिकटकमा एस्ट्रोलोजर हरिहर खरेल धेरैभन्दा धेरै फलो गरिदिनु होला र युट्युबमा ज्योतिष हरिहर खरेल युट्युब च्यानल छ, धेरैभन्दा धेरै सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, गुरुलाई यो समयको लागि धेरै धेरै धन्यवाद र सँगसँगै अत्यन्तै व्यस्त हुनुहुन्छ, अझै व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला।
हजुर, धन्यवाद। हजुर,
अहिले हामी छुट्टिन्छौँ।
धन्यवाद।
2 मिनट 3 मिनट है नि त।
ह्याङ भयो।
रेकर्ड भएन।
रेकर्ड।